नमस्ते सम्पूर्णमा, म सुभाष लामा फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। साथीहरु, तपाईहरुलाई अवगत छ, अर्थात् मेरो रेगुलर भ्युअर्स तथा सब्स्क्राइबरहरूलाई अवगत नै छ, विगत केही समयदेखि तपाईहरुलाई मैले लाेकसेवा आयोगले लिने कम्प्युटर अपरेटर तथा सब अपरेटरसँग सम्बन्धित भिडियो सिरिजहरू ल्याइरहेको छु र मेरो अघिल्लो भिडियोहरू निकै नै मन पराउनु भएको छ, अर्थात् समग्रमा तपाईले मेरो भिडियो सिरिजहरू मन पराइराख्नु भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो यो कम्प्युटर अपरेटरसँग सम्बन्धित मात्रै भिडियो होइन साथीहरू, कम्प्युटरमा हुने जस्तोसुकै किसिमको समस्याहरूसँग सम्बन्धित पनि मैले भिडियो बनाउने गरेको छु, गरेको थिएँ र गर्नेछु पनि साथीहरू। ती सबै समस्याको समाधानसँग सम्बन्धित यदि तपाईहरुलाई भिडियो चाहिन्छ भने अथवा यस्तै खालको भिडियोहरू यदि तपाईहरु चाहनुहुन्छ भने आजै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेर नजिककै बेल आइकनलाई थिच्न भने नबिर्सिनुहोला। साथीहरू, यदि तपाईलाई मेरो अघिल्लो भिडियो पाँचौं नम्बरको थियो, लाेकसेवा आयोगले लिने कम्प्युटर अपरेटरको तपाईको पाँचौं नम्बरको भिडियो सिरिजको पाँचौं नम्बरको भिडियो योभन्दा अगाडिको भिडियो थियो मेरो, जुन भिडियोको नोटहरू चाहिँ मैले यहाँनिर तपाईलाई मेरो आफ्नो ब्लगमा उपलब्ध गराएको थियो। तपाईले ब्लगमा पनि आएर तपाईले निकै नै सहयोग गर्नुभएको छ, अर्थात् ब्लगमा पनि आएर तपाईले नोटहरू माग्नुभएको छ, कमेन्ट गर्नुभएको छ, तपाईले लाइक पनि गर्नुभएको छ, यसको लागि पनि तपाईलाई धन्यवाद। र तपाईले आफ्नो ब्राउजरमा गएर computererablogspot.com गरेर सर्च गर्नुभयो भने तपाईले मेरो ब्लग देख्न सक्नुहुनेछ। कम्प्युटर हेर्नुहोस् है, यहाँनिर अलिकति कन्फ्युजन हुन्छ, कम्प्युटर इरा होइन साथीहरू, computerera.blogspot.com, computer है त, COMTUTORERA, computerera.blogspot.com गर्नुभयो भने तपाईले मेरो ब्लग देख्न सक्नुहुनेछ। प्लस त्यति मात्रै नभएर तपाईलाई हाम्रो डिस्क्रिप्सन बक्समा पनि हाम्रो ब्लगको लिङ्क देख्न सक्नुहुनेछ। साथीहरू, यो त भयो केही कुरा जानकारी तपाईलाई। आजको मेरो भिडियो चाहिँ तपाईलाई माइक्रोसफ्ट अफिस एक्सेलसँग सम्बन्धित छ साथीहरू। माइक्रोसफ्ट अफिस एक्सेल भन्नाले इलेक्ट्रोनिक स्प्रेडसिट भन्छौँ जसलाई हामी। माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईलाई चाहिँ पाँचौं र चौथो दुवै पदको लागि चाहिँ तपाईलाई ठ्याक्कै फिक्समा 12वटा प्रश्नहरू तपाईलाई सोधिनेछ, जुन चाहिँ निकै नै महत्त्वपूर्ण छ। अर्थात् तपाईलाई मार्क्स ल्याउनको लागि चाहिँ इलेक्ट्रोनिक स्प्रेडसिट एक्सेल चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले तपाईले हेर्न जरुरी छ। वेल, आजको भिडियो सुरु गरौँ है त। मैले यहाँनिर केही एक्सेल सिक्नुभन्दा अगाडि अर्थात् एक्सेलको क्वेसन एन्सर सल्भ गर्नुभन्दा, एमसिक्यू सल्भ गर्नुभन्दा अगाडि चाहिँ केही एक्सेलसँग सम्बन्धित, एक्सेलसँग रिलेटेड केही कुराहरू तपाईँलाई यहाँनिर मैले ल्याएको छु। यो कुरा चाहिँ तपाईँलाई अध्ययन गर्न जरुरी छ साथीहरू। यो कुरा तपाईँले विभिन्न खालको बजारमा पाइने किताबहरूमा पनि हेर्न सक्नुहुनेछ अथवा इन्टरनेटतिर पनि हेर्न सक्नुहुनेछ। प्लस तपाईँलाई यस्तो खालको नोटहरू तपाईँले इन्टरनेटबाट कलेक्सन गर्नको लागि अप्ठ्यारो हुनसक्छ अथवा तपाईँसँग बुक पनि नहुन सक्छ। तसर्थ ती साथीहरूको लागि यो मेरो नोट चाहिँ निकै नै महत्त्वपूर्ण हुने गरिरहेको छ अहिलेसम्म त साथीहरू। र मैले आश गरेको छु यो मेरो नोट ती सबै साथीहरूको लागि पनि महत्त्वपूर्ण हुनेछ। सो मैले थोरै नोट यहाँनिर बनाएको छु। माइक्रोसफ्ट अफिस एक्सेल, जसलाई हामी इलेक्ट्रोनिक स्प्रेडसिट भन्छौँ, यो चाहिँ एउटा प्याकेज सफ्टवेयरमा पाइन्छ साथीहरू। माइक्रोसफ्ट अफिस एक्सेल भनेको चाहिँ हामीले एक्सेल भन्ने सुन्ने एउटा मात्रै कुरा हो, तर एक्सेल जस्तै जस्तै अरू सफ्टवेयरहरू पनि हुन्छन् जसले चाहिँ स्प्रेडसिटको काम गरिरहेको हुन्छ। यहाँनिर गुगल सिट भनिरहेको छ, आइओक नम्बर भनेको छ जुन चाहिँ म्याकमा मात्रै लागिरहेको हुन्छ। त्यसपछि आएको छ के स्प्रेड भनेको छ। हो, यी कुरा Lotus 123, Microsoft Excel, Open Office, यी कुराहरू चाहिँ तपाईँलाई जानकारी हुन जरुरी छ साथीहरू। सबै कुरा त होइन, तर यी कुराहरू चाहिँ तपाईँलाई थोरै मात्रामा जानकारी हुन जरुरी छ, किनभने यहाँनिर चाहिँ मल्टिपल चोइस क्वेसनमा तल दिएका मध्ये कुन चाहिँ Microsoft Office spreadsheet program हो भनेर दिइरहेको हुन्छ। त्यो बेलामा यी मध्ये पनि तपाईँलाई एउटा एक्सेलको नाम नदिएर यी मध्ये कुनै एउटा दिएर त्यसपछि आएर अरू कुनै नामहरू दिइयो भने त्यो बेलामा तपाईँ कन्फ्युजनमा पर्न सक्नुहुनेछ। त्यही कारणले यसका केही नामहरू याद गरेर जानु जरुरी छ। र यो नामहरू चाहिँ यो बाहेक पनि केही नामहरू छन् जुन चाहिँ तपाईँले अझै पक्कै पनि मेरो भिडियोहरू हेरिरहनु भएको छ भने तपाईँहरूसँग इन्टरनेट छँदैछ, अर्थात् तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुनेछ इन्टरनेटको मार्फत है त। वेल साथीहरू, यहाँनिर डिसकन्टिन्युज भनेको यो अर्थ चाहिँ तपाईँले बुझ्नु होला साथीहरू, यो चाहिँ अहिले लागुमा छैन अर्थात् यो चल्दैन, हिजो आज यो छैन, अब यो यसको डेट एक्सपायर भइसकेको छ भनिरहेछ।
यो बाहेक यसको अर्थ केही पनि छैन है त। माइक्रोसफ्ट अफिस एक्सेलमा फर्मुला इन्टर गर्नुभन्दा अगाडि अर्थात् सूत्र प्रयोग गर्नुभन्दा अगाडि तपाईले सबभन्दा पहिला सम्झाउनु पर्ने कुराहरू के के छ भन्नेको छ। यो कुरा चाहिँ तपाईले एकदमै महत्त्वपूर्णले सम्झाउनुपर्छ है त। कुनै पनि एक्सेलमा कुनै पनि फर्मुला युज गर्नुभन्दा अगाडि तपाईले सबैभन्दा पहिला इक्वल टु चिन्हको प्रयोग गर्नुपर्दछ। यो चाहिँ एक्सेल सिकिरहनु भएको तपाईलाई थाहा नै होला पक्कै पनि, यो धेरै ठुलो कुरा रहेन। तपाईलाई कुनै पनि डाटाहरू जोड्नु छ भने अर्थात् हिसाब गर्नु छ भने त्यो अवस्थामा जहिले पनि तपाईले किबोर्डमा भएको इक्वल टु थिच्नु पर्दछ। इक्वल टु थिचेर अनि मात्रै यो दुईटा हिसाब गर्न सक्नुहुनेछ। सो इक्वल टु सम्झिनु होला है त। त्यसपछि आएको छ कपिङ the formula. Copying the formula, यो कुरा त हामीले कुनै पनि फर्मुला कपी गर्नको लागि अर्थात् यहाँनिर हामीले लगाएको हिसाबलाई सूत्रलाई कपी गर्नको लागि चाहिँ के काम गर्नुपर्छ भने चाहिँ अभियसली साथीहरू यसलाई ड्र्याग गर्नुपर्दछ। जस्तै मैले यहाँनिर 1 थिचेँ, 2 थिचेँ र यो 1 र 2 चाहिँ मैले यहाँनिर सर र यहाँनिर हेर्नुहोस् त, यहाँनिर जुन कर्नरमा छोएपछि यहाँनिर पोइन्ट एउटा पोइन्ट छ कर्नरमा, त्यसमा छोएपछि एउटा ब्ल्याक प्लस आउँछ, एउटा कालो प्लस आउँछ, त्यसमा गएर सट्ट थान्यो भने यस्ता फर्मुलाहरूलाई कपी गर्नलाई के गर्ने अथवा यो बाहेक अरू फर्मुला पनि कपी गर्नलाई के गर्ने भनिरहेको छ। सो ड्र्याग गर्ने कुरा हो यो। सो सम लोजिकल अपरेटर्स, तपाईलाई यी अपरेटर्सहरू चाहिँ जानकारी हुन जरुरी छ है त। यो चाहिँ एमसिक्यूमा तपाईलाई कसरी सोधिन्छ भने यी चिन्हहरूमध्ये एउटा चिन्ह राखिदिन्छ अनि त्यसपछि तल दिएका मध्ये कुन चाहिँलाई लोजिकल अपरेटर भनिन्छ भन्ने छ। लोजिकल अपरेटर एक्सेललाई कुनै पनि काम गराउनको लागि चाहिने यी चिन्हहरू है, ग्रेटर देन भन्दा ठुलो, भन्दा कम अथवा भन्दा ठुलो वा बराबर, भन्दा कम वा बराबर अनि बराबर होइन आदि इत्यादि चिन्हहरू चाहिँ तपाईलाई महत्त्वपूर्ण तरिकाले सम्झाउन एकदमै जरुरत छ। सो त्यसपछि सेल रिफरेन्स, सेल रिफरेन्स भनेको सेल एड्रेस है साथीहरू। Each and every cell has its own address, यो पक्कै पनि तपाईलाई थाहा छँदै छ साथीहरू। प्रत्येक सेलको आफ्नै ठेगाना हुन्छ होइन। त्यो ठेगाना हेर्नको लागि चाहिँ हामी माथिबाट हेर्नुहोस् त, यहाँनिर माथिबाट कलम जीमा आइरहेको छ र यताबाट रमा चाहिँ के छ, 4 आएको छ। अर्थात् यो देखिरहेको सेल जुन चाहिँ हामीले माउस क्लिक गरेका छौँ यो सेलको नाम चाहिँ के रहेछ, G4 रहेछ, जुन चाहिँ हामीले यहाँनिर माथि यहाँनिर देखिरहेको छ, जसलाई हामी नेम बक्स पनि भन्छौँ। नेम बक्समा देखिरहेको छ है त। यहाँ गएर क्लिक गरौँ, यहाँ गएर क्लिक गरौँ, जहाँसुकै गएर क्लिक गर्नुहोस्, यहाँ माथि नाम दिइरहेको छ हेर्नुहोस् त, B2, हामी B को 2 मा छौँ। एकदमै सजिलो छ साथीहरू है त। सो त्यति मात्रै नभएर सेल रिफरेन्ससँग सम्बन्धित हेर्नुहोस् है, तपाईँले सेल एड्रेसलाई सेल रिफरेन्स भनेर तपाईँले सम्झाउनु पर्ने हुन्छ। एड्रेस भन्ने खालको त्यस्तो खालको एमसिक्यूमा ठ्याक्कै त्यस्ता खालको क्वेसनहरू त अलि आउँदैन, तर सेल रिफरेन्स भन्ने चाहिँ म्याक्सिमम आइरहेको हुन्छ। त्यो बेला त्यो अवस्थामा तपाईँलाई सेल रिफरेन्स चाहिँ कति किसिमका हुन्छन् भनेर पनि सोधिन सक्छ, अथवा सेल रिफरेन्स को प्रकारहरूमध्ये रिलेटिभ रिफरेन्स अथवा एब्सोल्युट रिफरेन्स, त्यसपछि मिक्स रिफरेन्स तल दिएका मध्ये कुन हो भनेर यी चिन्हहरू देखाइरहेको हुन्छ क्या साथीहरू। जुन चाहिँ हाम्रो नर्मल आएको नामहरू हुन्छ त्यसलाई चाहिँ हामी रिलेटिभ रिफरेन्स भन्छौँ। जस्तै यहाँ गएर क्लिक गरौँ, यहाँ गएर क्लिक गरौँ, यहाँ कति छ B6 भनेको छ, यहाँ गएर C3 भनेको छ, यहाँ E2 भनेको छ। यो चाहिँ हाम्रो रिलेटिभ रिफरेन्स हो, जुन चाहिँ हाम्रो सामान्य तरिकाले देखिने रिफरेन्स हो भने यहाँनिर एब्सोल्युट रिफरेन्स भनेको चाहिँ एब्सोल्युट कुनै पनि हामीले चाहिँ डाटा फ्लो हुँदाखेरि अर्थात् सेललाई फिक्स गर्नको लागि यहाँबाट यो सेल चाहिँ वान बाई वान कुनै पनि हिसाब गर्दाखेरि तपाईँले पक्कै पनि कम्प्युटर पढ्नुभएको छ, कम्प्युटरमा बेसिक अथवा डिप्लोमा गर्नुभएको छ, अफिस प्याकेज गर्नुभएको छ भने त्यो अवस्थामा तपाईँले ऱ्याङ्कहरू निकाल्नु भएको छ होला। त्यो अवस्थामा तपाईँले यहाँ भएका यी सेलहरूलाई फिक्स गर्नुपर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ डलर चिन्हको प्रयोग हुन्छ कि साथीहरू। जुन सेलमा तपाईलाई डलर चिन्हसँग कुनै एउटा सेलमा भनौँ न डलर चिन्हसँग कुनै यस्तो खालको अक्षर अथवा अङ्क कुनै दिएको छ भने त्यो अवस्थामा तपाईँले ठ्याक्कै बुझ्नु पर्यो साथीहरू, यो चाहिँ एब्सोल्युट सेल हो भनेर है त। एब्सोल्युट भनेको एकदमै यो फिक्स हुन्छ, यो बाहेक कुनै पनि होइन भन्नु खोजेको। हेर्नुहोस् है, एमसिक्यूमा कस्तो आउँछ भने साथीहरू, तल दिएका मध्ये एब्सोल्युट सेल रिफरेन्स कुन हो भनेर दिइदिन्छ कहिलेकाहीँ, अथवा तल दिएका मध्ये फिक्स सेल रिफरेन्स कुन हो भनेर दिइदिन्छ। त्यो बेलामा तपाईँले डलर चिन्हलाई चाहिँ याद गर्नु पर्यो है त। मेरो टिप्सहरू तपाईँले पक्कै पनि बुझिरहनु भएको छ, धेरै परको धेरै ठुलो कुरा मैले गरिरहेको छैन साथीहरू। सो मिक्स रिफरेन्स एकदमै सजिलो छ, मिक्स रिफरेन्स पनि सजिलो छ। मिक्स रिफरेन्स एब्सोल्युट रिफरेन्स र रिलेटिभ्स रिफरेन्सको जोडलाई नै, यो दुईटाको कम्बिनेसनलाई नै हामी मिक्स रिफरेन्स भन्छौँ साथीहरू।
एकदमै सजिलो छ, यो दुईटाबाट बन्ने गर्दछ। हेर्नुहोस् त, यो डलर देखिरहेको छ एब्सोल्युट भनेर तपाईँले ठ्याक्कै सम्झिने, र G4 जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँले रिलेटिभ भनेर सम्झिने। सो यो क्वेसन पनि तपाईँलाई महत्त्वपूर्ण तरिकाले आउन सक्छ। लिमिटेसन अफ एक्सेल हेर्नुहोस् त, यहाँ थुप्रै खालको लिमिटेसनहरू छ, एक्सेलमा के के काम गर्न सकिन्छ, के के काम गर्न सक्दिनँ भनेर है त। यी कुराहरू पनि तपाईँले अध्ययन गर्न जरुरी छ साथीहरू। वेल, यो त हाम्रो टिप्सहरू भयो, केही टिप्सहरू जुन टिप्सहरू चाहिँ तपाईँले पक्कै पनि तपाईँसँग किताब छ भने अथवा पक्कै पनि तपाईँहरूसँग इन्टरनेट छँदैछ, मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँसँग गुगल पक्कै पनि छ र गुगलमा गएर तपाईँले यी कुराहरू हेर्न सक्नुहुनेछ। अथवा तपाईँ कुनै पनि किसिमको कम्प्युटर ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ लिइरहनु भएको छ भने त्यो अवस्थामा पनि तपाईँलाई यी कुराहरू जानकारी होला नै। यी कुरा चाहिँ तपाईँलाई बेसिक रूपमा जानकारी हुनु पर्यो है त। वेल, यो तपाईँले आफैले अध्ययन गर्नुहुनेछ भन्दै म चाहिँ अगाडि बढ्न चाहन्छु है। तपाईँलाई यदि यो नोट चाहिन्छ भने प्लिज प्लिज अहिले नै कमेन्ट गर्नुहोला तल दिएको कमेन्ट बक्समा। र तपाईँलाई कुनै पनि किसिमको सल्लाह सुझाव तथा जिज्ञासा अथवा मैले भनेका यी कुरा तपाईँलाई कुनै पनि तरिकाले गलत जस्तो लाग्छ भने तपाईँले अहिले नै तुरुन्तै कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टको रिप्लाई हामी 100% दिनेछौँ। वेल, पहिलो नम्बरमा छ which of the following method can not be use in enter the data in a cell. सेलमा कुनै पनि कुनै सेलमा डाटा हाल्नको लागि डाटा सरी सेलमा चाहिँ हामी कुनै पनि एक्सेलको यहाँ देखिरहनु भएको छ सेलमा यसरी मैले यहाँनिर डाटा हालिदिएँ, यसरी डाटा थिचिदिएँ, सरी यसरी डाटा थिचिदिएँ, यसमा डाटा थिचेँ, यसरी डाटा थिचेँ। यसरी सेलमा डाटा थिच्नको लागि तलको मध्ये कुन चाहिँ अप्सन प्रयोग हुँदैन भनिरहेछ। So press arrow key, arrow कीले त प्रयोग हुन्छ साथीहरू। माइक्रोसफ्ट सरी किबोर्डमा चाहिँ चारवटा एरो दिएको छ, त्यो चारवटा एरो मध्ये जुनसुकै एरोमा गएर क्लिक क्लिक गर्नुभयो भने तपाईँको सेलमा हामी जान सक्नुहुनेछ, जम्प गर्न सक्नुहुनेछ। यसरी हेर्नुहोस् त, म दायाँ बायाँ गइरहेको छु, हेर्नुहोस् त, फन्न घुमाइरहेको छु तपाईँहरूलाई, आँखा पनि घुमेला, सरी यसको लागि क्षमा चाहन्छु, तपाईँहरूलाई देखाउन मात्रै खोजेको मैले। सो यहाँनिर हेर्नुहोस् त यसरी, सो यो डाटा गयो हाम्रो, यतापट्टि आएको छ प्रेस ट्याब, ट्याब कीले पनि पक्कै पनि एरो जस्तै काम गरिरहेको हुन्छ। प्रेस सिङ स्केप की, यस साथीहरू अफकोर्स स्केप की थिच्नुभयो भने तपाईँले कुनै पनि डाटा हाल्नको लागि चाहिँ प्रयोग हुँदैन है साथीहरू। वेल, क्वेसन नम्बर 2 मा छौँ, which of the following will not be cut information. तल दिएका मध्ये कट, यहाँनिर दिएको कुनै पनि डाटाहरूलाई कट गरेर लैजानको लागि कुन चाहिँ अप्सन होइन भने चाहिँ कन्ट्रोल प्लस सी। Of course साथीहरू कन्ट्रोल प्लस सी भनेको कपी हो, एकदमै सजिलो छ साथीहरू, त्यही कारणले यो चाहिँ कट गर्नको लागि प्रयोग हुँदैन, अरू त सबै कटकै लागि हेर्नुहोस् त। सो त्यसपछि क्वेसन नम्बर 3 मा छ which of the following is not way to a complete a cell entry. तपाईँले कुनै अघिको जस्तै जस्तै कुरा भयो साथीहरू है, यो पहिलो नम्बरको क्वेसन जस्तै जस्तै छ तर अर्कै छ क्वेसन, यसरी पनि दिन सक्छ, अफकोर्स फरक परेन। तर दिएका मध्ये कुन चाहिँ त्यस्तो खालको तरिका हो जसले चाहिँ तपाईँले कुनै पनि डाटाहरू सेलमा टाइप गर्नुभयो भने, सेलमा डाटा टाइप गर्नुभयो भने कुन चाहिँ डाटाहरू चाहिँ कम्प्लिट भएको छैन। अर्थात् मैले यसरी गरेँ, किबोर्डको इन्टर की थिचेँ, यो कम्प्लिट टाइप भयो मेरो, यहाँनिर सर डाटा टाइप गरेँ, इन्टर गरेँ, यो कम्प्लिट भयो। तर तल दिएका कुन चाहिँ अप्सन थिच्यो भने सेलको डाटा चाहिँ एन्ट्री गरेको कम्प्लिट भएको छैन भनेर बुझिरहेको छ। अफकोर्स साथीहरू स्पेस की त्यहाँनिर भनेको छ स्पेस बार, ल हेर्नुहोस् मैले स्पेस की थिचेँ, स्पेसले कहाँ त्यस्तो हुन्छ र साथीहरू, आफै पनि बुझ्न सक्नुहुनेछ, एकदमै कमन लजिक छ साथीहरू है त। वेल साथीहरू तपाईँलाई कुनै सरसल्लाह सुझाव छ भने त मैले पटक पटक भनिरहेको छु। चौथो नम्बरमा छ, सरी हामी चौथो नम्बरमै हो, चौथो नम्बरमा छ how do you insert a row. हेर्नुहोस् त तपाईँले एक्सेलमा चाहिँ कसरी र इन्सर्ट गर्ने रे भनिरहेको छ। ल माथि यहाँनिर राइट एन्सर के छ, एकदमै सजिलो छ, राइट क्लिक गर्ने, रको हेडिङमा, रको हेडिङ भनेको साथीहरू हेडिङ भन्ने थियो फेरि तपाईँले गलत बुझ्नुला, माथि नै हुन्छ भन्नु होला। र भनेको यो र is the horizontal line of the cells, अर्थात् सरी सेल्स भनेको छु, र is the horizontal line of the table, टेबलमा दिएको तेर्सो लाइनलाई र भनिन्छ। यो त एकदमै नर्मल कुरा हो। रको हेडिङ चाहिँ यो हेडिङमा गएर राइट क्लिक गर्ने, एकदमै सजिलो छ। अफकोर्स क्वेसन नम्बर 5 मा जाउँ, अलिकति डाउनमा गरिदिउँ यसलाई, अलिकति अनकम्फर्टेबल भयो। ल ओके, अफकोर्स 5 नम्बरमा छ which of the following is not a basic step in a creating a worksheet. तल दिएका मध्ये कुन चाहिँ माइक्रोसफ्ट अफिस एक्सेलमा कुन चाहिँ तरिकाले चाहिँ सिट बन्दैन, वर्कसिट बन्दैन भनिरहेछ। अफकोर्स साथीहरू मोडिफाई बन्दैन भन्दा पनि यसरी भनौँ, यसलाई ठ्याक्कै नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ तल दिएका मध्ये कुन चाहिँ अप्सनले चाहिँ तपाईको यहाँनिर बनिरहेको वर्कसिटको काम भइरहेको छ, अर्थात् वर्कसिट चाहिँ बनिरहेको छ है भन्ने कुरा कुन चाहिँ अप्सनले जनाउँदैन भनिरहेछ। अफकोर्स सेभले त सेभ पो गर्छ साथीहरू, मोडिफाई भनेको वर्कसिटकै काम भइरहेको कुरा हो। इन्टर टेक्स्ट एन्ड डाटा अर्थात् डाटा र टेक्स्ट टाइप गरुन्जेल त त्यो वर्कसिटकै काम भइरहेको भन्ने कुरा बुझ्नु पर्यो। र कपी the worksheet अथवा वर्कसिट कपी पेस्ट आदि इत्यादि गरेर चाहिँ वर्कसिटकै काम भइरहेको भनेर बुझ्नु पर्यो है त। वेल, आजको भिडियो निकै नै लामो हुन्छ जस्तो मलाई लागिरहेको छ। केही छैन साथीहरू, त तपाईहरुलाई निकै नै महत्त्वपूर्ण तरिकाको कुराहरू मैले भनिरहेको छ। यो कुरा म बुझ्दछु साथीहरू। तपाईहरु 2-3 घन्टा, करिबन 2.5 घन्टा 2 घन्टा तपाईहरु हिन्दी मुभी नेपाली मुभी हेरेर आफ्नो टाइम चाहिँ तपाईले खेरा गरिरहनुहुन्छ अथवा मनोरञ्जन लिइरहनुहुन्छ। यही कुरा चाहिँ तपाईले अहिले हेरिरहेको भिडियोबाट मनोरञ्जन तरिकाले लिनुभयो भने पक्कै पनि तपाईलाई चाहिँ जागिर खान पनि सजिलो हुनेछ भन्ने मलाई लागिरहेछ है त, भन्ने हामीलाई लागिरहेछ। 3 कपी चाहिँ कसरी प्रिन्ट गर्न सक्नुहुनेछ भनिरहेछ। अफकोर्स साथीहरू, select file, print from the menu and के लेखिएको छ, type 3 in the number of copies भनेको छ। अर्थात् माइक्रोसफ्ट अफिस एक्सेल, यहाँ चाहिँ यो माइक्रोसफ्ट अफिस एक्सेल 2007 खोलेको कारणले यहाँनिर अफिस बटन देखिरहेछ। तर तपाईँले 2010 चलाउनु भयो भने यहाँनिर फाइल भनेको छ भने चाहिँ तपाईँले याद गर्नु होला, फाइल भन्ने अप्सन हुन्छ। त्यही भएर यहाँ क्वेसनमा पनि सेलेक्ट फाइल भनेको छ, नझुकिनु होला। सेलेक्ट फाइल अर्थात् अफिस बटन भनेर बुझ्नु होला। तपाईँले अफिस बटनमा जानुहोस्, सरी अफिस बटनमा जानुहोस्, प्रिन्टमा जानुहोस्, त्यसपछि गएर के छ नम्बर अफ कपिजमा गएर तपाईँलाई 3 भनेर राख्नुहोस्, ओके गर्नुहोस्। सो यसले यही भनेको यही सेलेक्ट फाइलमा जानुहोस्, प्रिन्ट अप्सनमा जानुहोस् अनि 3 कपी नम्बर अफ कपीमा राख्नुहोस् अनि भइहाल्छ। क्वेसन नम्बर 8 मा रहेको छ, to create a formula you first. Microsoft Office एक्सेलमा formula create गर्नको लागि तपाईले तल दिएका मध्ये कुन उपाय अपनाउनु पर्यो भनिरहेको छ। एहे, यहाँनिर हेर्नुहोस् है साथीहरू, यहाँनिर झुकाइरहेछ तपाईँलाई। You first भनिरहेको छ। You first अर्थात् तपाईँले सबभन्दा सुरुमा के गर्नु पर्यो हेर्नुहोस् है। यहाँ भनेको छ select the cell you want to place the formula into. तपाईँलाई त सुरुमा कुनै पनि काम गर्नु अघि हेर्नुहोस् त, कुनै पनि काम गर्नु अघि सबभन्दा सुरुमा त तपाईँले के गर्नु पर्यो, सेल सेलेक्ट गर्नु पर्यो, जहाँनिर माउस राख्नु पर्यो सुरुमा त सेल सेलेक्ट गर्नु पर्यो। यदि तपाईँको यहाँनिर you first नदिएको भने चाहिँ, यहाँनिर you first नदिएको भए चाहिँ यो चिन्ह हुन्थ्यो, सबभन्दा पहिला इक्वल टु युज गर्नुपर्छ भन्ने अर्थ लाग्थ्यो। तर यहाँनिर के छ, you first अर्थात् तपाईँले सुरुमा चाहिँ के गर्नुपर्छ भनिरहेछ। सुरुमा त हामीले यहाँ गएर जहाँ सूत्र राख्ने हो त्यहाँ गएर माउसले क्लिक गर्नु पर्यो नि होइन साथीहरू। सो यही कुरा हो है त। भयो, मैले select the mouse want to place in formula हेर्नुहोस्, यही कुरा मैले माथि टिप्समा पनि दिएको छु सम्भवतः। यहाँनिर लेखेको छ first place at the required cell where you want to get result by using formula E. तपाईँले यहाँनिर राख्नुपर्छ भनिरहेको छ। यदि तपाईँको you first नभए भने चाहिँ यो सेकेन्डको एन्सर हुन्थ्यो, इक्वल टु एन्सर हुन्थ्यो। सरी, मैले अलिकति ल्याएको छु। ओके, 9 नम्बरमा छ how to delete a column. यो कुरा त सजिलो छ साथीहरू। Right click the column heading you want to delete and select delete from the shortcut menu. तपाईँले माथिको कलम डिलिट गर्नु छ भने यहाँ दिएका यो कलम चाहिँ डिलिट गर्नु छ भने कलमलाई सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, डिलिट गर्ने भनेको चाहिँ यति मात्रै हो साथीहरू। सो त्यसपछि छ वेन के छ, when integrating Word and Excel, Word is usually the both of C भनेको छ, अर्थात् sorry both B and C भनेको छ। तपाईँले एक्सेलमा भएको डाटाहरूलाई चाहिँ वर्डमा इम्बेड गर्नु पर्यो भने वर्डलाई चाहिँ के भनिन्छ भनिरहेछ। वर्डलाई चाहिँ हामी क्लाइन्ट भन्छौँ, त्यसपछि डेस्टिनेसन भन्छौँ है त साथीहरू। When a level is too long to fit within a worksheet cell you typically must, तपाईँले यो त सकिहाल्छ, इन्क्रिज the कलम विथ भनिन्छ, कलमको विथलाई बढाउने हो त्यो अवस्थामा लेभल धेरै लामो भयो भने। सो 12 नम्बरमा छ comment put in the cell are called अर्थात् तपाईँले कुनै पनि सेलमा कमेन्ट राख्ने त्यो कामलाई के भनिन्छ भने चाहिँ सेल टिप भनिन्छ साथीहरू। एकदमै सजिलो छ। तपाईँले यहाँ भएको यो भएको सेलमा राइट क्लिक गरेर कमेन्ट इन्सर्ट गर्नुभयो भने, यसरी कमेन्ट इन्सर्ट गर्नुभयो भने यसलाई के भनिन्छ, यसरी कमेन्ट राख्ने कामलाई भनेर चाहिँ सेल टिप भनिन्छ। Which is use to perform what if analysis. तल दिएका मध्ये what if एनालाइसिसमा कुन कुन चाहिँ प्रयोग हुन्छ, कुन कुन काम चाहिँ काम गर्छ what if analysis भन्ने छ। माथिको सबै साथीहरू सिनारियो म्यानेजर काम गरिहाल्छ, गोलसीको काम गरिहाल्छ, सोल्भरको काम गरिरहेको छ। हेर्नुहोस् है, यो कहाँ हुन्छ भने डाटामा what if analysis हेर्नुहोस् त, यही कुराहरू चाहिँ यसले भनिरहेको छ है त। त्यसै गरी क्वेसन नम्बर 14 मा छ multiple calculation can be made in a single column. यो फर्मुला के सरी एरे फर्मुला भइहाल्यो। क्वेसन नम्बर 15 मा छ hyperlink can be Microsoft Office एक्सेलमा hyperlink के केमा राख्न सकिन्छ? हाइपरलिङ्क त सबैमा राख्न सकिन्छ साथीहरू, त्यही भएर अल अफ अबभ सजिलो छ यो कुरा। त्यसपछि आएको छ to active the previous cell in a preselected range brace भनेको छ। माइक्रोसफ्ट अफिस एक्सेलमा भएको तपाईँले कुनै पनि सेलेक्ट गरिसक्नु भएको सेल छ भने, प्रिभियस सेल्सहरू छ भने त्यसलाई फेरि सेलेक्ट गर्नुको लागि माथिको कुन की प्रयोग हुन्छ भनेको छ। कुनै पनि की प्रयोग हुँदैन, याद गर्नुहोला। So which button do you click to add up a series of number. तल दिएका मध्ये तपाईँले कुनै पनि अर्थात् यस्ता खालको कुनै पनि डाटाहरूलाई जोड्नको लागि चाहिँ कुन चाहिँ तल दिएका कुन चाहिँ अप्सन प्रयोग गर्नुहुन्छ भन्नको छ, कुन चाहिँ बटन क्लिक गर्नुहुन्छ भन्ने छ। अफकोर्स साथीहरू अटो सम बटन हो, अर्थात् यो सबैलाई मलाई जोड्नु पर्यो। जोड्नको लागि मैले यस्तो सिलेक्ट गरेँ र यहाँनिर गएर कहाँ होममा अटो सम भन्ने यहाँनिर साइडमा छ, यो बटनमा गएर क्लिक गर्नु भने यो सबैको टोटल यहाँ तल निस्किएको छ है त। एकदमै सजिलो छ, यही भनिरहेको छ यसले, त्यही भएर यसलाई अटो सम भन्छौँ हामी। अनि 18 मा छ when the formula bar is active you can see. Formula bar active भएपछि तपाईँले देख्नुहुन्छ अरे, के देख्नुहुन्छ? देख्न सक्नुहुन्छ, बार देख्न सक्नुहुनेछ है त। एकदमै सजिलो छ। To copy formatting from one area in a worksheet and apply it to another area you would use format painter. साथीहरू माइक्रोसफ्ट अफिस एक्सेलमा भएको कुनै पनि भनौँ न कुनै पनि डाटाहरूको फर्मेटिङलाई अर्को एरियामा भएको कुनै पनि कुरालाई चाहिँ के गर्नु, यसलाई अब भनौँ न यसलाई त्यो फर्मेटलाई चाहिँ एउटै तरिकाले हाल्नु पऱ्यो भने कुन चाहिँ अप्सनको प्रयोग हुन्छ भने चाहिँ फर्मेट पेन्टरको प्रयोग हुन्छ है त। फर्मेट पेन्टर भनेको यहाँनिर छ, जसले चाहिँ के गर्छ भने जस्तै यहाँनिर गरौँ रातो अन्डरलाइन बी, अब मलाई यो अक्षरमा पनि रातो अन्डरलाइन चाहियो भने यहीँनिर गएर म क्लिक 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 गर्दिनँ, म त्यसको लागि के गर्छु, यसमा छुन्छु, फर्मेट पेन्टरमा जान्छु र यहाँ गएर क्लिक गर्छु, त्यही कुरा त्यहाँनिर लागु हुन्छ है त। यही कुरा चाहिँ यसले दिइरहेको छ। सो 20 नम्बरमा छ in a worksheet you can select. Microsoft Office एक्सेलमा सिटमा चाहिँ वर्कसिटमा चाहिँ तपाईँले के के सेलेक्ट गर्न सकिन्छ, सबै काम गर्न सकिन्छ, कलम र इन्टायर वर्कसिट सबै सेलेक्ट गर्न सकिन्छ, त्यही भएर all of above. When you link the data maintained in a Excel worksheet workbook to the Word document, Word डकुमेन्टमा तपाईँले कुनै पनि डाटाहरू एक्सेलबाट लिङ्क गर्नुभयो भने के हुन्छ भनिरहेको छ। सो तपाईँको यहाँनिर एन्सर आएको छ the Word document contain a reference to the original source application भनेको छ। यसको एन्सर यही हो। मैले अघि माथिको कुरा पनि गरेको छु, इम्बेडेड कुनै पनि फाइलहरू यसरी डकुमेन्ट डाटाहरू चाहिँ इम्बेड गऱ्यो भने उतापट्टि एक्सेलमा देखिन्छ र त्यसैलाई चाहिँ हामीले ओरिजिनल सोर्स भन्छौँ है त। Which area in a Excel windows allow to entering formula sorry value and formula. तल दिएका कुन चाहिँ एरियामा कुनै पनि भ्यालु अथवा फर्मुला इन्टर गर्नको लागि एक्सेलले हामीलाई के गर्छ, अनुमति दिन्छ भनेको छ। यो फर्मुला बारमै हामीले फर्मुला डाटा भर्नु पाइन्छ। फर्मुला बार भनेको यो अप्सन हो साथीहरू। यहाँनिर तपाईँको यस्तो खालको अक्षर होस् अथवा यस्तो खालको कुनै पनि डाटाहरू नै होस् किन नहोस्, त्यो डाटाहरू टाइप गर्नको लागि एक्सेलमा चाहिँ कुन अप्सनले चाहिँ हामीलाई मद्दत गर्छ भने चाहिँ फर्मुला बार, यहाँ देखिरहेको फर्मुला बार। त्यही भएर यसको एन्सर फर्मुला बार है त। जुन चाहिँ भ्यू मेनुमा गएर यहाँ गएर हेर्नुहोस्, भ्यू मेनुमा गएर यहाँ यो हटाउने राख्ने हटाउनु राख्ने गर्न सकिन्छ। भ्यू मेनुबाट हटाउन राख्न सकिन्छ है। यहाँ भनेको छ to hold row and column title in a place so that they do not scroll when you scroll a worksheet click the. हेर्नुहोस् त, तपाईँले कुनै पनि डाटा यसरी बनाउनु भएको छ, कुनै पनि बनाएको डाटाहरूलाई चाहिँ तपाईँले कुनै पनि निश्चित एरियालाई फिक्स गर्नु छ भने तल दिएका मध्ये कुन अप्सनको प्रयोग गर्ने भनिरहेको छ साथीहरू। म एउटा डाटा ल्याउँछु है त, मसँग त डाटा छ जुन मैले स्टुडेन्टहरूलाई देखाइरहेको हुन्छु। ल यहाँनिर मैले सरी, यहाँनिर मैले ल म जान्छु मार्कसिटमा है त। सो एउटा सरी, ल म यहाँनिर मार्कसिटमा गएँ। अब यो मार्कसिटको यो माथिको एरियालाई फिक्स गर्नु छ भने तलको कुन प्रयोग गर्ने भनिरहेको छ। सो मैले यहाँनिर गएर क्लिक गरेँ, भ्यूमा गएँ, म फ्रिज प्यानलमा गएँ र फ्रिज भन्ने अप्सनमा गएँ। योभन्दा तलको, यो एरियाभन्दा तलको एरिया चल्छ तर माथिको कुनै पनि अप्सन चल्दैन, नत्र त यस्तो हुन्थ्यो। हेर्नुहोस् त, चलाउँदाखेरि सबै चलिरहेको हुन्थ्यो, तर यसमा नि फिक्स भयो। जुन चाहिँ भ्यू मेनुमा गएर राख्ने है त, भ्यू मेनुमा फ्रिज भन्ने अप्सनमा गएर राख्ने। त्यही भएर यसको एन्सर छ freeze panel command on the Windows menu. Windows menu भनिरहेको छ यसले, तर भ्यू मेनु है त यो। सो 24 नम्बरमा छ to edit an embedded Excel worksheet object in a Word document. यो अघि नै जस्तै जस्तै कुराहरू चाहिँ यहाँनिर घरिघरि दोहोऱ्याएर आएको छ। ल यसको एन्सर यहीँनिर भयो। To create a formula you can use, तपाईँले फर्मुला क्रिएट गर्नको लागि तपाईँले भ्यालु पनि युज गर्न सक्नुहुन्छ अथवा सेल रिफरेन्स पनि युज गर्न सक्नुहुन्छ, दुवै युज गर्न सक्नुहुनेछ। अब तपाईँले भ्यालु र सेल रिफरेन्समा डिफरेन्स त मैले भनिराख्नु नपर्ला। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ which of the following is oldest spreadsheet package. तल दिएका मध्ये सबभन्दा पुरानो स्प्रेडसिट प्याकेजको कुन हो भनेको छ। अभियसली यहाँनिर आएको छ भिसीको नाम है त, यो भिसी नै सबभन्दा पुरानो हो। So rounding error can occur भनेको छ। राउन्डिङ इरर चाहिँ किन हुन्छ भन्न खोजेको यसले, when you use multiple हैन, मल्टिप्लिकेसन, डिभिजन अनि एक्सप्लोटेसन्स इन फर्मुला, तपाईँले मल्टिप्लिकेसन, डिभिजन सबै सूत्रहरू जब तपाईँले काम गर्नुहुन्छ, तपाईँले यो राउन्डिङ इरर भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु जरुरी छ साथीहरू। जुन चाहिँ तपाईँसँग किताबहरू छ अथवा तपाईँसँग चाहिँ इन्टरनेट पक्कै पनि छ, मैले अघि नै भनिहालेँ, तपाईँले गुगलमा गएर राउन्डिङ इरर भनेको के हो भनेर हेर्न सक्नुहुन्छ। कुनै पनि अर्थमेटिक चिन्हहरूको मद्दतबाट, चिन्हहरूद्वारा चाहिँ सिर्जित एउटा समस्या हो यो इरर चाहिँ, अर्थात् प्लस, माइनस, इन्टु, डिभाइड आदि इत्यादिको उसबाट होइन भने इफेक्टले गर्दाखेरि सिर्जना हुने यो उस हो, समस्या हो। त्यही कारणले यसको एन्सर चाहिँ पहिलोमा छ है त। यो मल्टिप्लिकेसन, डिभिजन होइन, यो सबैको कारणले गर्दाखेरि यो आउँछ साथीहरू। एकदमै याद गर्नु होला साथीहरू, एकदमै महत्त्वपूर्ण छ है साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ, याद गर्नु, सोध्न सक्छ। You can copy the data formula, तपाईँले चाहिँ यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू, मैले म्याक्सिमम प्र्याक्टिस सेटहरूमा यो देखेको छु। सो तपाईँले कपी गर्न सक्नुहुन्छ, कपी पेस्ट कमान्ड, अनि त्यसपछि एडिट मेनुमा गएर तपाईँले कुनै पनि डाटाहरूलाई अथवा कुनै पनि फर्मुला चाहिँ के गर्नु सक्नुहुन्छ, कपी गर्न सक्नुहुनेछ भनिरहेको छु साथीहरू। एकदमै सजिलो छ है त। त्यसपछि you can not link Excel worksheet data in a work document भनेको छ। तपाईँले चाहिँ तल दिएका कुन चाहिँ अप्सनको प्रयोग गरेर तपाईँले वर्कसिटमा भएको डाटा चाहिँ सरी यहाँनिर स्प्रेडसिट भएको होइन, कम्प्युटरमा यहाँनिर एक्सेलमा वर्कसिटमा भएको डाटा चाहिँ वर्डमा गएर कुन चाहिँ अप्सनको मद्दतबाट काम गर्न सकिँदैन भनिरहेको छ। So with the copy and paste button on the start button, तपाईँले स्ट्यान्डर्ड बटनमा भएको कपी र पेस्ट भन्ने अप्सनको मद्दतबाट चाहिँ कुनै पनि डाटाहरू चाहिँ यहाँबाट त्यहाँ, त्यहाँनिरबाट त्यहाँ सार्न सकिँदैन। तपाईँले नर्मली राइट क्लिक गरेर चाहिँ गर्न सक्नुहुन्छ होइन, तर माथि दिएका कपी र पेस्टको मद्दतबाट चाहिँ गर्न सक्नुहुन्न भन्न छ है त। 30मा छ which of the following is popular DOS based on a spreadsheet package. तल दिएका मध्ये कुन चाहिँ डस बेसको स्प्रेडसिट हो? डस त तपाईँलाई थाहा छैन छ साथीहरू, यो कुरा तपाईँले लोटस 1 2 3 भन्नु पर्यो। An Excel worksheet is collection of, Excel worksheet चाहिँ कलेक्सन अफ भने चाहिँ के को कलेक्सन हो? वर्कसिटहरूको कलेक्सन हो, वर्कसिट्सहरूको कलेक्सन है त। एक्सेल फाइल एक्सटेन्सन एकदमै म्याक्सिमम सोधिने प्रश्न हो यो। एक्सेलको फाइलको एक्सटेन्सन के हो? .xsl भनिरहेको छ। एक्सटेन्सनसँग सम्बन्धित केही कुरा मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, कृपया हेर्नु होला है त्यो भिडियोहरू। सो 33मा छ you can use the format painter multiple times. तपाईँले चाहिँ कुनै पनि फर्मेट पेन्टरलाई चाहिँ धेरैचोटि युज गर्न सक्नुहुन्छ। जस्तै मैले अघि यहाँ गएर क्लिक गर्दा यो अप्सनमा गएर अनि फर्मेट पेन्टरमा गएर क्लिक गर्दाखेरि एउटामा क्लिक गरेँ सक्यो, हेर्नुहोस् त। अब यो कलरलाई, यो देखिरहेको कलरलाई अर्कोमा लाउनु छ, क्लिक गरेँ, क्लिक गरेँ र यहाँ राखिदिन्छु, सक्यो, सक्यो यसको काम नै। तर धेरै ठाउँमा युज गर्नु पऱ्यो भने यहाँनिर गएर डबल क्लिक गर्ने, डबल क्लिक 1 2, डबल क्लिक गरेँ 1 2 3, हामीलाई मन लाग्यो हामीले गर्न सकिन्छ। फर्मेट पेन्टरलाई मल्टिपल मल्टिपल ठाउँमा चाहिँ प्रयोग कसरी गर्ने भने चाहिँ डबल क्लिकद्वारा गर्ने हो है त। यसलाई क्लिक गर्ने हटिहाल्छ, double click the format painter button है त। सो 35मा छ a circular reference is, हेर्नुहोस् त, a formula that enter directly and indirect depend on the itself. तपाईँले कुनै पनि किसिमको फर्मुला डाइरेक्ट इन्डाइरेक्ट सेलमा चाहिँ हामीले इन्टर गर्छौँ भने त्यसलाई हामी सर्कुलर रेफरेन्स भन्छौँ है त। So which of the following is not one of Excel's what if analysis, what if function. तल दिएका मध्ये कुन चाहिँ what if फङ्सनमा हुँदैन भनेको छ। माथि दिएका सबै हुन्छ तर अटो आउटलाइन भन्ने हुँदैन। सो 37मा छ when you insert a Excel file into a Word, यो म्याक्सिमम दोहोरिरहेको छ साथीहरू, याद गर्नुलाई अलिकति महत्त्वपूर्ण छ। एक्सलमा वर्डमा चाहिँ कुनै पनि डाटाहरू चाहिँ एक्सलबाट चाहिँ के गर्छ, इम्पोर्ट गर्नु छ, हाल्नु छ भने the data are, data चाहिँ कस्तो खालको कुरा हुन्छ भनेको छ। हाइपर लिङ्क होइन, त्यसलाई लिङ्क भन्ने पनि होइन, इम्बेडेड भनिन्छ। अघि मैले तपाईँलाई एक्सलको कुरा चाहिँ सरी एक्सलको डाटा चाहिँ वर्डमा ल्याएर पनि देखाएँ, त्यसलाई चाहिँ हामी इम्बेडेड भन्छौँ है त, इम्बेड भन्छौँ हामी त्यसलाई, याद गर्नु होला। So is Excel file is called workbook because, प्रत्येक एक्सलमा भएको यो फाइललाई चाहिँ एक्सलबाट बनेको फाइललाई हेर्नुहोस् है, यो त सिट हो, बनेको कुनै फाइललाई चाहिँ वर्कबुक भन्छ अरे। किन? किनभने it can contain many sheets include worksheet and chart stars, त्यही भएर हामी चाहिँ यसलाई वर्कबुक भन्छौँ भनेको छ। 39 नम्बरमा छ to probably consider the cell entry January 1 2000 to be a भनेको छ। अर्थात् तपाईँले एक्सलमाको सेलमा कुनै पनि यस्ता खालको डेटहरू भरिन्छ भने त्यसलाई के भनिन्छ भनेर छ, त्यसलाई हामी भ्यालु भन्छौँ है त। You can enter the sorry के छ, you can enter which types of data into a spreadsheet. तपाईँले चाहिँ तल दिएका मध्ये कस्तो खालको डाटाहरू चाहिँ डाटाको स्प्रेडसिटमा इन्टर गर्न पाइन्छ, हाल्न पाइन्छ भनिरहेको छ। तल दिएका रातो जुन लेभल्स भनेको छ, भ्यालु भनेको छ, फर्मुला भनेको छ, यो सबै कुरा चाहिँ एक्सलको डाटाबेसमा दिन सकिन्छ, डाटा सिटमा दिन सकिन्छ है त। सो त्यसपछि 41मा छ एक्सल के छ, एक्सल युनिकली भन्नु खोजेको सरी है, Excel uniquely identifies cell within worksheet with the cell name. एक्सलमा दिएको कुनै पनि सेलहरूको नाम चाहिँ एउटा एउटा छुट्टै दिएको हुन्छ, त्यसलाई चाहिँ के को आधारमा दिएको हुन्छ भनेको छ। माथि दिएको यहाँनिर नम्बर, यहाँ दिएको कलमको नाम हेर्नुहोस् है, यहाँनिर दिएको जुन कलमको ई छ, यसको डी छ, यसको सी छ, कलमको नाम ठाडो चाहिँ कलमको नाम र तेर्सो चाहिँ के छ रको नम्बरहरू भनिरहेको छ। त्यसको मद्दतबाट एक्सलको सेल रेफरेन्स गनिएको हुन्छ। यही कुरा हो यहाँनिर कमन लेटर एन्ड के छ र sorry column letter and row number भनेको छ। कलमको चाहिँ अक्षर र रोको चाहिँ नम्बरको मद्दतबाट के छ सेल एड्रेस थाहा पाउने गर्दछ। 42मा getting data from a cell located in the different sheet in called. तपाईँले कुनै एउटा सिटमा भएको यहाँनिर भएको यहाँनिर सेट वानमा भएको कुनै डाटाहरू यहाँनिर चाहिँ हाल्नु छ, ल्याउनु छ भने त्यसलाई चाहिँ हामी रिफ्रेसिङ भन्छौँ है त। रिफ्रेसिङ एकदमै याद गर्नु होला है त। सो कति छ रिफरेन्स। त्यसपछि छ के छ 43 नम्बर, सरी हामी 43मै छौँ हामी। A worksheet can have a maximum number of row. वर्कसिटमा चाहिँ म्याक्सिमम नम्बर अफ रो कति राख्न पाइन्छ भनेको छ, जुन 65,535वटा छ है त। 44मा छ how many character can be type in the single. यो एकदमै महत्त्वपूर्ण क्वेसनहरू आइरहेको छ साथीहरू। एउटा सिङ्गल सेलमा चाहिँ तपाईँले कतिवटा क्यारेक्टर चाहिँ हाल्न पाइन्छ भने चाहिँ 1024, 1024सम्म तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। यहाँनिर जतिसुकै टाइप गरोस्, जेसुकै टाइप गरोस्, तपाईँलाई चाहिँ 1024वटा चाहिँ मिल्छ भन्छ, अर्थात् 1024वटा डाटा एन्ट्री गर्न मिल्छ भनिरहेको छ है त। 45मा छ which of the following formula will not able to calculate.
तल दिएका कुन चाहिँ सूत्रबाट हिसाब गर्न मिल्दैन भनिरहेको छ। पक्कै पनि यो सूत्रबाट हिसाब गर्न मिल्दैन है साथीहरू। माथि दिएका तल दिएका सबैबाट एक्सेलमा हामीले हिसाब गर्न सक्छौँ। 46मा छ which of the following formula is not enter correctly. तल दिएका सूत्र चाहिँ कुन चाहिँ करेक्टली इन्टर गरेको छैन भनिरहेको छ। यसमा हेर्नुहोस् त, यहाँनिर यदि यहाँनिर इक्वल भएको भए यहाँनिर कुनै डाटा चाहिँ इन्टर गरेको हो अर्थात् यसमा सूत्र लागेको है भनेर बुझ्नु थियो, तर यहाँ इक्वल छैन, त्यही भएर यो एन्सर रह्यो। त्यसपछि छ which of the following is an absolute. हेर्नु त, अघि मैले भर्खर सुरुमा भिडियोको सुरुमा भनेको कुरा यहाँनिर दोहोरिएको छ। तल दिएका मध्ये एब्सोल्युट रेफरेन्स कुन हो भनिरहेको छ। एब्सोल्युट रेफरेन्स यो है त, जहाँ डलरको चिन्ह देखिएको छ। सो 48मा छ to view a cell comment. Cell कमेन्टलाई चाहिँ तपाईँले हेर्नको लागि के के काम गर्ने भने चाहिँ यसमा रातो लागेको रहेनछ। यसको अप्सनहरू पहिला म सबै पढ्छु। Click the edit comment document sorry command on the insert menu, यो पनि होइन। Click the display comment command on the Windows menu, यो पनि हुनै सक्दैन साथीहरू। Position the mouse pointer over the cell, कुनै पनि सेलमा माउसले कुनै पनि सेलमा छुँदाखेरि देखिने त्यसलाई चाहिँ हामी कमेन्ट भन्छौँ भनिरहेको छ। नभन्दै हामीले यदि कमेन्ट राखेका छौँ भने त्यहाँनिर देख्छ साथीहरू। हेर्नुहोस् है, यहाँनिर मैले क्लिक गरेँ, जस्तै यहाँनिर हेरेर जुन रातो देखिरहेको छ, रातो यहाँनिर सानो कर्नरमा, त्यसको अर्थ कमेन्ट राखेको हो। यसमा माउसले गएर ट्याक्क यसरी छुनुपर्छ, क्लिक गर्नै पर्दैन, यसरी छुएपछि त्यसको डिटेल चाहिँ यहाँनिर देखा पर्छ। यो एन्सरले यही भनिरहेको छ साथीहरू। सो त्यसपछि आएको छ 49, what of the following method can not be use edit the content of the cells. तल दिएका मध्ये कुन चाहिँ अप्सनबाट सेलको कन्टेन्ट चाहिँ एडिट गर्न पाउँदैन भनेर छ। अल्ट कीबाट साथीहरू, अल्ट कीबाट एडिट गर्न मिल्दैन, हामीले यसलाई एडिट गर्नु पर्यो। सो पेज नम्बर क्वेसन नम्बर 50मा छ you want to track the process of the stock market on a daily basis, which types of chart should you use. कुनै पनि किसिमको स्टक मार्केटसँग सम्बन्धित केही कुरा बनाउनु छ, चार्ट बनाउनु छ भने तल दिएका मध्ये कुन चाहिँ चार्टको प्रयोग गर्नुहुन्छ तपाईँ भनिरहेको छ। अफकोर्स साथीहरू, स्टक मार्केट, स्टक भन्ने बित्तिकै बुझ्नु पर्यो तपाईँले, स्टक मार्केटसँग सम्बन्धित कुरा चाहिँ यहाँनिर दिएको छ। एन्सरमा के छ, लाइन चार्ट। तपाईँले यहाँनिर लाइन चार्टको मद्दतबाट स्टक मार्केटको कामहरू गर्न सक्नुहुनेछ। जुन चाहिँ तपाईँले आज नेप्सेको परिसूचक यति हो, स्टक यति घटेको छ, त्यसपछि आदि इत्यादि कुराहरू मार्केट तपाईँले समाचारहरूमा पनि देख्न सक्नुहुनेछ नि। हो, त्यही कुरा चाहिँ यहाँ दिएको यो चिन्हको आधारमा थपघट भइरहेको हुन्छ। वेल साथीहरू, आज हामीले यो 50वटा क्वेसनलाई कम्प्लिट गरेका छौँ। साथीहरू, यदि कुनै पनि किसिमको क्वेसनहरू यदि तपाईँले बुझ्नुभएको छैन अथवा कुनै पनि किसिमको सरसल्लाह तथा सुझावहरू तपाईँलाई एकदमै अप्ठ्यारो लागेको छ अथवा तपाईँलाई सजिलो लागेको छ भने तापनि यदि सरसल्लाह सुझाव तथा जिज्ञासाहरू हाम्रो यस भिडियोसँग सम्बन्धित छ भने प्लिज आजै हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको रिप्लाई हामी 100% दिनेछौँ, त्यो पनि अर्थसहित र कारणसहित। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। आजको लागि तपाईँहरूको माझबाट म सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।